अमेरिकामा H-1B visa शुल्क विरुद्ध 19 राज्यको संयुक्त मुद्दा। ओरेगनका अटर्नी जनरल ड्यान रेफिल्डको नेतृत्वमा 19 अमेरिकी राज्यका अटर्नी जनरलहरूले ट्रम्प प्रशासन विरुद्ध नयाँ H-1B visa आवेदनमा $1 लाख शुल्क लगाउने नीति विरुद्ध मुद्दा दायर गरेका छन्। उनीहरूले यो शुल्क गैरकानूनी रहेको र श्रम सङ्कट भोगिरहेका रोजगारदाताहरूका लागि हानिकारक भएको बताएका छन्। ओरेगन न्याय विभागले शुक्रबार जारी गरेको प्रेस विज्ञप्तिमा अटर्नी जनरल रेफिल्डले भने, यो शुल्कले अत्यधिक दक्ष विदेशी श्रमिक जस्तै चिकित्सक, अनुसन्धानकर्ता, नर्स र शिक्षक भर्ना गर्न खोज्ने सार्वजनिक क्षेत्र र सरकारी संस्थाका लागि आर्थिक रूपमा असम्भव बाधा सृजना गर्नेछ। हाम्रो विश्वविद्यालय, कलेज र अनुसन्धान संस्थाहरूको कामकाज र नवप्रवर्तनलाई यो शुल्कले गम्भीर असर पार्नेछ। मुद्दामा अमेरिकी होमल्यान्ड सिक्योरिटी विभागले लागू गरेको नीति संघीय कानून उल्लङ्घन गर्ने, कंग्रेसबाट अनुमति नलिएको शुल्क लगाउने, आवश्यक नियम निर्माण प्रक्रियालाई बेवास्ता गर्ने र प्रशासनिक प्रक्रिया ऐन APA अन्तर्गत कार्यकारी अधिकारको सीमा नाघ्ने आरोप लगाइएको छ। त्यसैगरी नीति अनुसार गृह सुरक्षा सचिवलाई शुल्क लागू गर्ने वा एक्जेम्पसन दिने स्वतन्त्र निर्णय गर्ने अधिकार दिएको भए पनि यो सेलेक्टिभ एन्फोर्समेन्टको सम्भावना उत्पन्न गर्ने चिन्ता पनि व्यक्त गरिएको छ। ट्रम्प प्रशासनले 19 सेप्टेम्बरमा जारी गरेको घोषणा अनुसार नयाँ H-1B आवेदनकर्ताहरू वा 21 सेप्टेम्बरपछि लटरीमा भाग लिन चाहनेहरूले USD $1 lakh शुल्क तिर्नुपर्नेछ। यसअघि जारी भएका भिसा र आवेदन यस नीति अन्तर्गत पर्दैनन्। H-1B visa कार्यक्रम अन्तर्गत अमेरिकी रोजगारदाताहरूले विशेष दक्षता सम्पन्न विदेशी कामदारलाई अस्थायी रूपमा भर्ना गर्न सक्ने व्यवस्था छ। निजी क्षेत्रका H-1B visa प्रत्येक वर्ष 65,000मा सीमित छन् भने मास्टर डिग्री वा माथिको लागि 20,000 अतिरिक्त भिसा छुट्याइन्छ। राज्यहरूले तर्क गरेका छन् कि USD $1 lakh सामान्य H-1B शुल्क USD 960देखि 7,559 भन्दा निकै बढी छ र प्रक्रिया लागतसँग सम्बन्धित छैन। साथै प्रशासनले सार्वजनिक नोटिस र कमेन्ट प्रक्रिया पूरा नगरी नीति जारी गरेको छ। उच्च शिक्षामा यसको प्रभाव हाइलाइट गर्दै मुद्दामा ओरेगन स्टेट युनिभर्सिटीमा 15 भन्दा बढी H-1B शिक्षक र अनुसन्धानकर्ता कार्यरत रहेको, युनिभर्सिटी अफ ओरेगनमा 50 भन्दा बढी कर्मचारीहरू रहेको उल्लेख गरिएको छ। यस शुल्कले महत्त्वपूर्ण पदहरू खाली रहने र शिक्षा, अनुसन्धान र सार्वजनिक सेवामा असर पर्ने चिन्ता व्यक्त गरिएको छ। यो मुद्दामा ओरेगन बाहेक Arizona, California, Colorado, Connecticut, Delaware, Hawaii, Illinois, Maryland, Massachusetts, Michigan, Minnesota, North Carolina, New Jersey, New York, Rhode Island, Vermont, Washington र विस्कन्सिनका अटर्नी जनरलहरू सहभागी छन्।
Niti 365, निरन्तर तपाईसँगै।